आउने कुरो थियो र धेरै गोर्खाली मानिसहरू असम लगायत नर्थ इस्टबाटै आउनुभएको थियो, आशा गरेर आउनुभएको थियो।
हो त नि, हामीले यस्तो राम्रो तरिकाले यो अर्गनाइज भएको थियो र सारा मतलब अल आसामबाट सबै गोर्खालीहरू आएर मामाको इन्तजारमा हुनुहुन्थ्यो, तर सबै दुखी त हुनुभयो। मामा मतलब थोरै थोरै समयको लागि पनि आउनुभएको भए एकदम हामी सबैलाई खुसी हुन्थ्यो। त्यही भएर आज मतलब यत्रो खुसीको माहौल भए पनि हाम्रो गोर्खाली दाजुभाइहरू चाहिँ कतै न कतै दुखी हुनुहुन्छ भित्र अन्तरबाट।
के रिजन हुन सक्छ होला मामा नआएको?
खोइ अब रिजन त अब एक्ज्याक्ट के भनौँ, कता अब मामा आएपछि मामा अप्ठ्यारोमा पर्नुहुन्छ जस्तो लागेछ कि मामालाई, सायद त्यही भएर आउनु भएन होला। आउनुभएको भए चाहिँ हामी एकदमै खुसी हुन्थ्यौँ। केही नगरे पनि एटलिस्ट आएर मामा यहाँ आएर देखा दिएर जानुभएको भए पनि हुन्थ्यो। हाम्रो सबैको त्यही इच्छा थियो। बिहानदेखिबाट हामी पनि कुरेको के मा आउनुहुन्छ आउनुहुन्छ उहाँ आउनुहुन्छ भनेर, उहाँ आउनुहुन्छ र उहाँको के सुन्न पाइन्छ के भन्नुहुन्छ भन्ने बिहानदेखिबाट यसरी बिहान 8 बजेदेखिबाट आएर मामालाई कुर्दा कुर्दा यी साँझ परिसक्यो, आउनु भएन। तर एकदमै दुःख लागेको छ त्यस विषय।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी 10 माइलबाट आएको। हजुर,
तपाईँ कहाँबाट आउनुभएको?
म पनि 10 माइलबाटै हो।
मै 10 माइलकै हो।
नर्थ इस्टबाट विभिन्न प्रान्तबाट आउनुभएको थियो तर आउनु भएन, कतै न कतै माछो माछो भ्यागुतो पार्नुभयो कि के भन्नु?
हजुर भन्नुभयो माछो माछो भएको त होइन, असमका गोर्खा जनताको जुन सपना थियो, जुन आशा आकाङ्क्षा लिएर गोर्खा जनता यहाँ आएका थिए, यो कार्यक्रम 3 करोडको कार्यक्रम होइन।
हजुर,
यो कार्यक्रम त्यो घरमा खसी बेचेर आउने जनताको कार्यक्रम हो। लगभग 20 करोड खर्च गरेका छन् असमका जनताले यहाँ आउन, यहाँ बस्नमा र 20 करोड गोर्खा जनताको खर्च गरेर यो आयोजक समितिले यो कार्यक्रममा मुख्यमन्त्री नआउनु चाहिँ एकदमै दुर्भाग्यजनक कुरा हो, किनकि असमका जनता घरको सामान बेचेर वसुन्धरामा मेरो नाम किन क्यान्सल भयो, बिटिआरमा मैले माटोको अधिकार किन पाइनँ, ट्राइबल बेल्ट एन्ड ब्लकमा रहने गोर्खाहरूले किन माटोको अधिकार पाएनन्, यी कुराहरूको केही समाधान, केही घोषणा मुख्यमन्त्रीको हुन्छ भन्ने आशाले आज जनता यहाँ भेला भएका थिए। तर गोर्खा जनताको आशा आकाङ्क्षा सँगसँगै गोर्खा ती नुमुखा गोर्खा जनता, जो गोर्खा जनताले एक छाक खानको लागि कमाउनु, खानको लागि दिनभरि कमाउनु पर्ने, ती जनताको एक दिन 4 दिन बर्बाद पारेर तिनीहरूको पैसा खत्तम गरेर यो आयोजक समितिले गोर्खा जनतालाई ठगेको छ, लत्याएको छ भन्न चाहन्छु। सँगसँगै आयोजक समितिको साहस छ भने ती जनतालाई आफ्नो पैसा घुराइदिनको लागि म आह्वान गर्न चाहन्छु, किनकि आफ्नो घरको पकेटको खर्च गरेर आफ्नो अधिकारको लागि जनता यहाँ भेला भएका थिए। तर ती जनताको अधिकारको कुरा त होइन, उनीहरूलाई जिस्काउने काम यो सभामा भएको छ।
के रिजन हुन सक्छ होला, के कारणले नआउनु भएको होला?
कता कता कम्युनिकेसन ग्याप हुनसक्छ। बीजेपीले असमका गोर्खाहरूलाई राजनैतिक नमुनाको रूपमा हेरेको छ। इलेक्सन अगाडि मुख्यमन्त्रीले एउटी गोर्खा चेली बोकेर डिपी लगाइदिन्छ, असमको जनताले त्यसमा भोट दिन्छन्। मुख्यमन्त्रीले कहीँ एउटा सभामा गएर टोपी लगाइदिन्छ, असमको जनताले गएर भोट दिन्छन्। अहिले इलेक्सन आएको छैन, 24को अलिकति अगाडि जनवरी फेब्रुअरी प्रोग्राम हुन्थ्यो भने सायद मुख्यमन्त्री आउँथ्यो होला, किनकि भोटको अङ्क त्यतिर हुन्थ्यो। अहिले हाम्रा जनता सोझा एकदम सिधा सादा छन्। इलेक्सनको अगाडि केही गरेर भनिदियो भने जनता खुसी हुन्छ र भोट दिन्छन् भन्ने आशाले मुख्यमन्त्री नआए जस्तो मलाई चाहिँ अनुभव हुन्छ।
उनले भन्छ के कारणले मुख्यमन्त्री नआउनु भएको होला? कतै न कतै जीएसटी दिनुपर्छ भनेर डरले नआउनु भएको कि के भन्छ?
हजुर, जेहेतु यो भव्य अनुष्ठान हो, सबैलाई थाहा छ होइन। सबै असमका सबै क्षेत्रबाट, सबैतिरबाट, असम मात्रै होइन अरू अरू जग्गाबाट पनि यहाँ आउनुभएको छ। देख्नुभएको छ कति ठुलो समागम घटेको छ। र यतिखेर उहाँ हाम्रो अभिभावक हिसाबले उहाँको कर्तव्य थियो यहाँ आउन। सबैजना त एउटा आशा लिएर आउनुभएको हो नि त। कसैलाई एक्जिबिसन हेर्न आएको होइन, कसैलाई नाचेको गाएको फुर्ती गरेको र खाना खान मात्रै आएको होइन। प्रत्येक व्यक्तिको आफ्नो आफ्नो समस्या छ। हाम्रो सबैभन्दा ठुलो समस्या छ जीएससी। त्यो जीएससीको मुद्दाको आज केही सल्युसन हुन्छ कि भनेर प्रत्येकजना व्यक्तिले आफ्नो घरबार सबै थोक छोडेर यहाँ आउनुभएको थियो। तर हाम्रो अभिभावकै आउनु भएन। त्यस्तो देख्दा त हामीलाई त सोच आउँछ नि त, उहाँलाई त डर रहेछ यो मुद्दा यहाँ निस्किन्छ, म यिनीहरूलाई के जवाब दिनु, के आन्सर दिनु, किनकि मैले त यो सल्युसन गर्नै सकेको छुइनँ। त्यसैको लागि उहाँ यहाँ आउन सक्षम हुनु भएन होला जस्तो मलाई लाग्छ। उहाँ लुकेर भागे जस्तो लाग्छ मलाई।
धन्यवाद। मामा आउने कुरो थियो र धेरै मान्छेहरू आउनुभएको थियो, बाहिरबाट पनि आउनुभएको थियो, तर अहिलेसम्म आउनु भएन, कस्तो लाग्यो, के भन्छ?
हजुर, हामी पनि बिहानदेखि आएका, हामीहरूको घर जागिरोड हो। मामा आउनुहुन्छ भनेर आश लिएर आएका थियौँ, तर मामालाई देख्न पाइनौँ, साह्रै दुःख लाग्यो। त्यही पनि धेरै ठुला मान्छेहरू देखियो, तर जति सोचेका थियौँ त्यति देखिनौँ, अलिक दुःख लाग्यो।
यहाँ यस मञ्चमा, यस फिल्डमा मामा आउँछु भन्नुभएको थियो, आउनु भएन, के भन्न चाहन्छ?
आज हामीले सबैले आश गरेका थियौँ हेमन्त मामा आउनुहुन्छ, केही पाउँछौँ भन्ने आश थियो, आउनु भएन। हामीलाई बहुत खराब लाग्यो। अब सबैजना आउनुभएको थियो, हेमन्त मामा आउने भनेर आशाले आउनुभएको थियो, त्यही हो अब।